यो दृश्य हेर्नुहोला के भइरहेको छ। मोबाइलले हामीलाई चलाइरहेको छ, हामीले मोबाइललाई होइन। हामीलाई लाग्छ हाम्रो हातमा मोबाइल छ, होइन, मोबाइलको हातमा हामी छौँ। किन थाहा छ तपाईँलाई? हाम्रो दिमागमा एउटा डोपामिन नामक केमिकल पाउँछ, त्यसले यस्तो कुरा बारम्बार गर्न लाउँछ हामीलाई। बिहान उठ्ने बित्तिकै मोबाइल हेर्नुपर्छ, सुत्नुभन्दा अगाडि मोबाइल हेर्नुपर्छ र हाम्रो यो नराम्रो लत, नराम्रो बानी लागेको छ। मोबाइल एडिक्सन म्याक्सिममलाई भइसकेको छ, बच्चादेखि बुढोसम्म सबैलाई मोबाइल एडिक्सन भएको छ। के तपाईँलाई थाहा छ यो डोपामिनले हामीलाई कुनै पनि कुरा गर्दा आनन्द दिन्छ, मजा दिन्छ र जुन कुरा गर्दा आनन्द आउँछ, मजा आउँछ, त्यो कुरा हामीलाई फेरि गर्न मन लाग्छ। यो एउटा दिमागको भाषा हो जसले हामीलाई यसरी फसाएको छ, मोबाइलमा डुबाएको छ र हामीलाई धेरै हेरेको जस्तो लाग्छ तर केही पनि हेरेका हुँदैनौँ। यस्तो व्यर्थको बारम्बार हामीलाई डोपामिन दिएर मोबाइल एप्सहरूले हामीलाई फसाएको छ, किनकि उनीहरूले हामीद्वारा नै हामीले जति धेरै टाइम मोबाइलमा बितायौँ त्यति नै उनीहरूलाई पैसा आउँछ, फाइदा हुन्छ। यस कारणले मोबाइललाई थाहा छ हामीलाई धेरै कसरी मोबाइलमा डुबाउने। यसको लागि यिनीहरूले ठुलो ठुलो साइकोलोजी, न्युरोलोजी पढेर हामीलाई कसरी फसाउने यो कुरा सबै जानेको हुन्छ। विभिन्न गेम्स, एप, टिकटक, फेसबुक सबैलाई थाहा छ, सबैलाई हामीलाई कसरी फसाउने सब थाहा छ। यस कारणले म चेतावनी दिन चाहन्छु, मोबाइल फालिहाल्नुहोस्, स्विच अफ गर्नुहोस्। दिमागको ब्याट्री सकिँदा तपाईँलाई चिन्ता छैन, मोबाइलको ब्याट्री सकिँदा चिन्ता छ। यस कारणले मोबाइल फालिहाल्नुहोस्, फुटाइहाल्नुहोस्, स्विच अफ गर्नुहोस् र आवश्यक रूपमा मात्र चलाउनुहोला, किनकि मोबाइलले धेरैको जीवन खाइसकेको छ, समय, इनर्जी खाइसकेको छ, दिमागको ब्याट्री सकिसकेको छ। यो कसले त? मोबाइलले, किनकि उसलाई फाइदा छ, हामीलाई घाटा छ। मोबाइल नराम्रो होइन, तर कसरी हामी युज गर्छौँ त्यो कुरा मैले भनिरहेको छु। धन्यवाद। मोबाइलदेखि सावधान रहनुहोला। Be careful from this toxic mobile, mobile addiction. Be careful, be careful, be careful.